एकदमै दुःखद घटना जुन सोच्नै नसकिने लाग्छ, कल्पनाभन्दा बाहिरको कुरा पनि हो। कसैले आफ्नो श्रीमानलाई बाहिरका मान्छे लगाएर सुपारी दिएर अर्थात् पैसा लगाएर श्रीमानलाई टुक्रा टुक्रा बनाएर कर्णाली नदीमा अथवा नदीमा बगाएको भन्ने कुरा सायद लाग्छ। यो नेपालकै इतिहासमा पहिलो घटना हो। अमानवीय, क्रूर, दर्दनाक, बेभत्स, कुनै यी शब्दहरूभन्दा पनि एकदमै निचताभन्दा तल गिरेर जुन आज लम्कीचुवा नगरपालिका वडा नम्बर 4 अमरपुरका दीपक सुनार एउटा 34 वर्षका लक्का जवानको जानकी गाउँपालिका वडा नम्बर 9 को यो अमरावतीमा आफ्नै श्रीमतीले आफ्नो प्रेमी दुर्योधन, त्यसै गरी एकजना टिकापुरको र दुईजना कञ्चनपुरको बेलौरीका लगाएर 21 गते राति करिब 10-11 बजेको समयमा टुक्रा टुक्रा बनाएर कर्णाली नदीमा फालिसकेपछि 22 गते आफै आएर तपाईँको छोरा गायब भयो भनेर यहाँ घरमा आउनुहुन्छ र दीपकको श्रीमती चलाकी बन्नको लागि यहाँ घरमा आउने, प्रहरी चौकीमा जाने गर्नुहुन्थ्यो। 22 गते करिब 2 बजेको समयमा त्यो जङ्गलमा खुँडादेखि लिएर हतियारहरू र त्यो रगतदेखि चोक्टाहरू भेटिसकेपछि स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरीले ती सामानहरूलाई बरामद गरेर सुरक्षित लगेर फोरेन्सिकमा लग्दा यो त मानवीय रगत हो, जनावरको होइन भनिसकेपछि त्यसपछि परीक्षण भयो र हत्याको अनुसन्धान गर्दै जाँदा जिल्ला प्रहरी कार्यालय कैलाली, टिकापुर प्रहरी र कञ्चनपुरबाट प्रदेश प्रहरीको अनुसन्धानको टोलीसहित आइसकेपछि यो घटना करिब 18-19 दिनपछि अनुसन्धानबाट यमुनासहित 4जनाहरू, यमुनाको प्रेमी दुर्योधन सुवर्णकार लम्कीचुवा 10 को हुनुहुन्छ, अरू 3जना, 2जना राणा बेलौरीको हुनुहुन्छ र एकजना टिकापुरको, उहाँहरू लगाएर हत्या भइसकेपछि हिजो मात्र पत्ता लागेको छ र यो घटनाले सबैका आँसु रसाएका छन्, आँखा रसाएका छन् र दीपकको एक छोरा एक छोरी अब टुहुरो जस्तै भएका छन्। हुन त हजुरआमा हजुरबुवाले हेर्नुहुन्छ होला, तर पनि कतिसम्म उहाँहरू रहनुहुन्छ र यमुनालाई र यमुनासहित जो हत्यामा संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारबाही होस्। नेपालमा यस्ता किसिमका घटना कमै घटेका हुन्थे, पूर्वतिर सुनिन्थ्यो फाटोफुट्टो, तर यो एकदमै पश्चिममा यो पहिलो घटना भएको कारणले गर्दा जो दीपकको घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारबाही होस्। त्यसै गरी अपराधीहरूलाई कुनै पनि हालतमा उम्किन नदियोस् र आगामी दिनमा यस्ता घटना नघटुन् भन्नुको लागि सबैजना सचेत हुनुहोला र दीपकको घर परिवार सबैलाई न्याय दिलाउनुको लागि सबैजना लाग्न जरुरी छ। यो पश्चिम क्षेत्रमा एकदम मानवीयता हरायो, एकदमै क्रूर र दर्दनाक घटनाले सबैका आँखा रसाएका छन् र दीपक एउटा 34 वर्षको युवा र घरमा बालबच्चा, आमा बुवा, दिदी बहिनी, आफन्त सबैका आँखा रसाएका छन् र पनि 19-20 दिन पछाडि उहाँहरूको परिवारले हामीले यहाँ आएका थियौँ, न्याय दिनु पर्यो भनेर प्रहरीले पनि एउटा उहाँहरूको खोजनीतिमा जो हत्यामा संलग्नहरूको एकदमै दर्दनाक तरिकाले घटना घटाइएको थियो, उक्त घटनाको 19 दिन पछाडि पत्ता लगाएर 5जनालाई पक्राउ गरिसकेको छ र पक्राउ परेकालाई हदैसम्मको कानुन बमोजिम नेपालमा अब फाँसीको सजाय छैन, कानुन संशोधन गरेपछि हुन्छ, नभए जुन किसिमको हदैसम्मको कारबाहीको लागि माग पनि गरिएको छ। र हिजो उहाँको दीपकको बुवा अहिले एकदम चिन्तामा पनि हुनुहुन्छ। हामी थोरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। अब हिजो धनगढी जानुभएको थियो, अनि के के भएको थियो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, ती सब मैले मारेँ भनेर ती सब भनिसके। अब तिनीहरूले नमार्नु पर्ने थियो हजुर, कि तिनले डिभोर्स दिइदिनु पर्ने थियो मेरा छोरालाई, होइन? त्यसकै गइगए पनि हामी किन गई भन्ने थिएनौँ। सबभन्दा अब हजुरलाई थाहै छ, यसरी टुकुरा टुकुरा बनाएर काटेर तिनीहरूले झिल्लीमा हालेर फाले, कर्णाली बगाए भनिरहेका छन्। त्यसको तपाईँले जसरी हुन्छ तिनलाई कहिल्यै नछुट्ने त्यहाँबाट गराइदिनु होला भन्ने त्यही भनिरहेका छौँ।
अब जस्तो उहाँले त मैले होइन भनेर पहिला भन्नुभएको थियो कि तपाईँहरूले शङ्का पनि गर्नुभएको थियो, तपाईँहरूलाई घर छोडेर तपाईँले एउटा साथ पनि दिनुभयो उहाँहरूलाई, के कम्ती भाडामा पनि बस्नुभयो, त्यत्रो गर्दा गर्दा पनि त्यस्तो किन भयो होला?
त्यो अब त्यो त्यस्तै बदमासै हो सर, अहिले त बुझिहाल्नु भएन। त्यस्तो यहाँ गर्नु पाउँदैन भनेर त्यो हामीसँग तिनले त्यस्ता खेल खेली।
हिजो प्रहरीले के भन्यो? तपाईँ जानुभएको थियो जिल्ला।
प्रहरीले पनि भने सबभन्दा यी दुईटाको खेल हो, दुर्योधन र यमुना सुनार, यिनीहरूले मराएका हुन् भने।
अब कानुनी रूपमा कानुनी प्रक्रिया अगाडि बढिसकेको छ। अझै पनि तपाईँको यो जस्तो थप के भन्नुहुन्छ सरकारलाई अथवा यो प्रशासन?
अब सरकारलाई के भन्नु सर, जसरी यसरी मेरो छोरालाई मारिदिएछ, जसरी भन्नु तिनलाई कहिले जीवनमै नछुट्ने गरेर तिनलाई त्यहीँ सडिने बनाइदिनु होला।
छोरासँग अन्तिम भेट कहिले भएको थियो हजुरको?
मेरो छोरासँग 20 गते भएको सर, त्यहाँ भेट भएन।
के के कुरा भएको थियो त्यतिखेरको समयमा?
छोरासँग मेरो त त्यो खास कुरा केही भएन। 21 गते यहाँ छोरो आयो भन्यो, तेरो छोराले पासो लायो भने, अनि 22 गते छोरो मिलेन हजुर।
अब त्यस्तो घटना घटिसकेपछि जस्तो शव भेटिएला अथवा केही त्यस्तो केही पनि केही जस्तो जिल्लामा जाँदाखेरि टुक्रा टुक्रा बनाएर फालिसक्यो नि, केही छ केही त्यस्तो?
नै केही छैन, त्यो सब कर्णालीमा बगाइसक्यो भनिसके,
अहिले त्यस्तो कङ्कालहरू भेटिने त्यस्तो केही छैन।
केही छैन भने
अब टुक्रा टुक्रा बनाएर सर कर्णालीमा फालेपछि कहाँबाट टुक्रा भेट्ने होइन?
भेटिने
एउटा आमा बाउभन्दा पछाडिको विश्वासिलो एउटा श्रीमती हो।
त्यहाँ भनिसके।
श्रीमतीबाटै जब त्यस्तो घटना हुन थालेपछि अरू के नै रहला र अब त्यो कहाँ भेटिएला र त्यो भन्नुहोस् न, भेटिने सम्भावना छैन। आँखाबाट आँसु आउँछ यो दुःख देख्दाखेरि। जसरी हुन्छ यसलाई सक्दो कारबाही होस्, कहिले आजीवन कहिले नलिकन पाओस्। म यही हात जोड्छु मिडिया दाजुभाइहरूलाई।
ल।